तर चोक छेउमा आकाश पुल छ यहाँ। म बारम्बार यस्तै बक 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 बोलिरहेको हुन्छु, भिडियो स्किप गरेर नहेरिदिनु होला साथीहरू। म के भनिरहेको छु त्यो कुरा तपाईँहरूले बुझ्न कोसिस गर्नुहोस्। निर्धक्क रूपमा बनाइएको समाजका यस्ता बलिष्ठ व्यक्तित्वहरू, महानुभावहरू थुप्रो छन्, आफूलाई राजा महाराज सम्झिनेहरू। भव्य एउटा गेट छ, त्यस गेटमा म अहिले आइपुगेको छु। Lane C, lane B, lane A, ABC गरेर अत्यधिक मात्रामा पार्किङ गरेर राखिएका यस्ता भारतीय प्लेटका गाडीहरू। मैले 2 वर्ष अगाडि नेपालको सर्वश्रेष्ठ बाटो भनेर मैले सम्बोधन गरेको थिएँ। पक्कै पनि त्यो बेलामा निकै सुन्दर थियो र यस्ता पाइपहरू लगाएर बाटो सडक खण्डमा निर्माण गरिएको छ। नेपालको कुनै पनि ठाउँमा छैन होला। हेलो साथीहरू, आराम हुनुहुन्छ? साथीहरू, म अहिले यो बेलैया क्षेत्रमा छु। रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका अन्तर्गत भैरवा यस बेलिया क्षेत्रमा अहिले आइपुगेको छु। यो हाम्रो भारत नेपाल सिमाना क्षेत्र हो र यो हालै निर्माण गरिएको भव्य नेपालतर्फ आउँदाखेरि प्रवेश गर्ने गेट हो भने यो पारिपट्टि जो welcome to India भनेर अगाडि लेखेको छ त्यो इन्डियाको गेट हो। अहिले म यो स्थानमा अहिले आइपुगेको छु। आज म तपाईँहरूलाई भैरवादेखि यस बेलैया क्षेत्रदेखि बुटवलसम्म तपाईँहरूलाई आज म लिएर जानेछु। विशेष गरी 2 वर्ष अगाडि मैले यसै बाटो सडक खण्डको बारेमा नेपालको सर्वश्रेष्ठ सडक भनेर चाहिँ भैरवा बुटवल सडक खण्डलाई सम्बोधन गरेर एउटा मैले भिडियो बनाएको थिएँ। आज म लगभग लगभग 2 वर्षपछि यस ठाउँमा उन्नति हुन नसकेको बाटो, सडक, लेनहरू र सडकको अवस्था के छ त त्यसबारेमा म केही कुराहरू तपाईँहरूलाई व्यक्त गर्दैछु है साथीहरू। जस्तै यो बेलिया क्षेत्र, जसलाई सुनौली पनि भन्ने गरिन्छ, सिद्धार्थनगर नगरपालिका अन्तर्गत वार्ड नम्बर 1 क्षेत्र हो यो। विगत यो भैरवादेखि बुटवलसम्मको सडक यहाँबाट लगभग लगभग 24 किलोमिटर जति पर्छ भने यो बन्न थालेको भैरवादेखि बुटवल सडक खण्ड बन्न थालेको लगभग लगभग 10 वर्ष भयो साथीहरू। तर भैरवा बुटवल सडक खण्डमा विभिन्न स्थानमा बाटोहरू पूर्ण रूपमा निर्माण भइसकेको थियो। त्यसको भिडियो मैले तपाईँहरूलाई अगाडि पनि देखाइसकेको छु, हेर्नु होला, म डिस्क्रिप्सनमा राखिदिनु नै छु। तर यो बेलिया क्षेत्रमा, यो सुनौली क्षेत्रमा अझै पनि हेर्नुहोस् त बाटोहरू, अझै पनि बाटोहरू यो बेलिया क्षेत्रमा निर्माण हुन सकिरहेको छैन। अति विडम्बना अवस्था छ साथीहरू। यस क्षेत्रमा सडक निर्माण हुन नसक्नु, सिमाना क्षेत्रमा सडक निर्माण हुन नसक्नु, 10 गज्जा क्षेत्रमा बाटो नबनाउनु नबन्नु त बेग्लै कुरो हो। तर नेपाल प्रवेश गरेपछि पनि अलिकति लगभग लगभग 2-3 किलोमिटर होला यहाँबाट भैरवा बजार पुग्नको लागि त्यो बाटो चाहिँ बन्न सकिरहेको थिएन यो बेलिया क्षेत्रमा। तर अहिले यहाँ निर्माण कार्य तीव्र रूपमा लिइसकेको छ भने के हेर्नु होला, यहाँ बाटोहरू निर्माण हुँदैछ। यता सर्भिस लेन पनि बाटो हुँदैछ भने विभिन्न पुराना भवनहरू हटाएर अहिले जस्तै यो अगाडि यो इमिग्रेसन अफिस हो, यो निर्माण हुँदैछ। प्रहरी कार्यालय यता थियो, अहिले यहाँ सारिएको छ अस्थायी प्रहरी कार्यालय। यसरी तपाईँको निर्माण कार्य भए पनि जुन तीव्रता रूपमा निर्माण हुनुपर्ने थियो सडकको, त्यो चाहिँ देखिएन है साथीहरू। म आज तपाईँहरूलाई यो भैरवादेखि बुटवलसम्मको सडकको बारेमा, त्यहाँ रहेको समस्याहरूको बारेमा र त्यहाँ देखिरहेको विकृति, विसङ्गति र साँच्चै नै भन्यो भने सडक निर्माणको बेलामा गरिएको भ्रष्टाचारको बारेमा पनि म तपाईँहरूलाई केही कुराहरू म खोल्न चाहन्छु। ल त जाउँ साथीहरू, भैरवा हुँदै बुटवलतर्फ ल जाउँ साथीहरू। सर्वप्रथम त देखिने यी समस्याहरू यो सिमाना क्षेत्रमा यो भन्सार कार्यालय हो। अत्यधिक मात्रामा पार्किङ गरेर राखिएका यस्ता भारतीय प्लेटका गाडीहरू। हुन त बाटो निर्माण भइसकेको छैन, पछि व्यवस्थित गर्ला सडक निर्माण भइसकेपछि। तर यो जुन गाडीहरू छ, जुन यो भारतीय प्लेटको जुन गाडीहरू छ, यो गाडीहरू अत्यधिक मात्रामा पारिपट्टि सुनौलीमा नराखेर नेपालभित्र बेलिया क्षेत्रमा राखिएको यस्ता गाडीहरू सम्पूर्ण उता पनि हेर्नु होला, यो सम्पूर्ण इन्डियन प्लेट गाडीहरू नै हुन्। ल हेर्नुहोस् त, यहाँ इन्डियन प्लेट गाडीहरू यहाँ राखिएको छ। यहाँ मात्रै होइन, अलिकति अगाडिसम्म आउनेसम्म पनि यहाँ प्रशस्त मात्रामा भारतीय प्लेटका गाडीहरू, यो हेर्नुहोस् यहाँ प्रशस्त मात्रामा सदैव, आज मात्रै होइन, सदैव प्रत्येक दिन यस्ता सवारी साधनहरू यहाँ गाडीहरू यहाँ राख्ने गरेको देखिन्छ।
अब तपाईँहरूलाई स्वयं म देखाउँ। यहाँबाट गेट त्यहाँ हो, गेटबाट चाहिँ यहाँसम्म आउनसम्म बाटोहरूमा यस्ता गाडीहरू राखिएको, इन्डियन प्लेट गाडी राखेको अवस्था के को लागि भन्दाखेरि पर्यटकको लागि, के को लागि भन्दाखेरि यात्रुको लागि, सुविधाको लागि। तर यसरी नै भारतमा पनि हाम्रो नेपाली नम्बरको गाडी राखेको हुन्छ त? हो, यो प्रश्न छ नगरपालिकालाई, यो प्रश्न छ नेपाल सरकारलाई, यो प्रश्न छ प्रदेश सरकारलाई। बेलहिया सिद्धार्थनगर नगरपालिका अन्तर्गत बेलहिया वार्ड नम्बर 1 क्षेत्रमा पनि बाटो हालै यो निर्माण गरेको बाटो हो। यो 6 लेनको बाटो हो। तपाईँको 2 लेन, 2 लेन, 4 लेन र सर्भिस लेन गरी तपाईँको कुल 6 लेनको यो सडक हो। निर्माण त गरियो, अझै पनि गर्नुपर्ने, बनाउनु पर्ने, गर्नुपर्ने पूर्वाधारहरू थुप्रो थुप्रो बाँकी छ। यहाँ म अगाडि तपाईँलाई देखाउने छु। यो गाडीहरू यहाँ रोकिएको देख्नुभयो होला, प्रशस्त मात्रामा सिमाना क्षेत्रमा यहाँ रोकिएको गाडीहरू भन्सार छुटेपछि यहाँ दिनौँ दिन हप्तौँसम्म पनि गाडी पार्क गरेर उहाँहरूको माल छुटाउने इत्यादि यहाँ गरिन्छ। बाटोको जुन क्वालिटी छ त्यो बाटो चाहिँ कतिसम्म सक्षम छ त? त्यही अनुसारको 20 टन, 30 टन, 40 टन बोक्ने सडक हो त यो, त्यो देखिँदैन। त्यस कारण बारम्बार यहाँ भत्किएको अवस्था हेर्नुहोस्, गाडीको बाटो बारम्बार बनाउँछ, भत्किन्छ, बनाउँछ, भत्किन्छ, भत्किसकेको छ, पत्किसकेको छ बाटोहरू। यो तपाईँको चाहिँ बाइपास बाटो हो। यस बाटोबाट हामीहरू नारायणघाटतर्फ, परासीतर्फ हामी जान सक्छौँ भने हामी सिधै सिद्धार्थनगर र बुटवलतर्फ जान सक्छौँ। यता छ तपाईँको सुखर बन्दरगाह, जहाँ मालवाहक ट्रकहरू इन्डियाबाट आउने तथा नेपाल जाने यहाँ चाहिँ पोर्ट गर्ने गरिन्छ। तर यहाँ नअटाएर प्रशस्त मात्रामा बाहिर पनि राख्ने गरिन्छ। तर सम्भव केही ठाउँहरूमा केही निर्माणहरू हुँदैछन् यस्ता पोर्टहरूको लागि, सायद केही व्यवस्थित हुन्छ कि यस क्षेत्रमा। तर यसको भार कति थेग्न सक्छ त्यो सडकले भन्ने कुरो चाहिँ सायद जब एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ लगानी गर्यो, सम्भव त्यो क्षमता अनुसार चाहिँ उहाँहरूले यो बाटो निर्माण गर्नुभयो जस्तो मलाई लाग्दैन। किनभने बाटोहरू पूर्ण रूपमा जीर्ण जीर्ण हुने, बारम्बार मर्मत गर्नुपर्ने यस्तो अवस्था देखिन्छ। यो सडकको अवस्था हेर्नुहोस्, यही हो। अब यसको लोडले जमिनमा थेक्ने यसको क्षमता कति छ यो सडकले, पक्कै पनि त्यही हिसाबले निर्माण गरे जस्तो मलाई लाग्दैन। किनभने बाटो चाहिँ लगभग लगभग 6 महिना 7 महिनामा 1 वर्षमा चाहिँ यसलाई मर्मत सम्भार गर्नुपर्ने अवस्था देखिन्छ। यो पर्यटक गेट भनिन्छ, सिद्धार्थनगर पालिका अन्तर्गत बनाइएको भव्य एउटा गेट छ। त्यस गेटमा म अहिले आइपुगेको छु। यही स्थानमा केही पार्कहरू पनि बनाउने भन्ने कुरो चाहिँ यहाँ भएको छ र एउटा पर्यटकलाई स्वागतम गर्ने एउटा नमुनाको एउटा गेट हो यो। तर हेर्नुहोस्, यो सर्भिस लेन हो। मैले तपाईँहरूलाई देखाउन कोसिस गरेको छु भने अब यहाँबाट हेर्नुहोस्, यहाँबाट सर्भिस लेन छैन। लगभग लगभग 10 वर्ष भयो यो बाटो प्रोजेक्ट सुरु भएको। तर प्रत्येक वर्ष, प्रत्येक आर्थिक वर्ष तपाईँहरूले हेर्नुभयो भने यो सडकमा मर्मत सम्भार गर्नका लागि करोडौँ करोडौँ रुपियाँ विमोचन गरिएको देखिन्छ। निर्माण भइसकेको छैन, तर मर्मत सम्भार सुरु भइसक्यो। जस्तै यही बाटो तपाईँहरूलाई मैले देखाएँ। यही सडकबाट तपाईँको 2 लेन, 2 लेन, 4 लेन, यो तपाईँको सर्भिस लेन हो। यसलाई डन्डे खोला भनिन्छ यो क्षेत्रलाई। यो पुल क्षेत्रमा आयो, यो सर्भिस लेन हो। तर यहाँबाट डन्डा खोला पुल लगभग लगभग 40 मिटरको छ। यहाँबाट सर्भिस लेन निस्किनु पर्ने हो, तर त्यो बाटो निर्माण उहाँले गर्नु भएन, जो कि त्यतिखेर नै गर्नुपर्ने हो। 10 वर्ष भइसक्यो। सुगम स्थान भैरवा बुटवल सडक खण्ड सम्पूर्ण साधन स्रोत उपलब्ध भएको, जमिनको क्षमता अनुसार पनि सजिलो बाटोमा अहिलेसम्म सर्भिस लेन निर्माण हुन सकेको छैन। यो हामी हाइवेमा छौँ फेरि, यो 2 लेनको बाटो, यो सर्भिस लेन हुनुपर्ने यो बाटो यो क्षेत्रमा, तर छैन। तपाईँलाई म अगाडि पनि देखाउँछु, हेर्नुहोस्, यो सबै यो सर्भिस लेन हुने बाटो र यसरी मान्छेहरू शौचालय गर्ने, मुत्ने, हग्ने, यी यहाँ हेर्नुहोस्, यसरी मुत्ने गर्छन् मान्छेहरू। यहाँ फोहोर फाल्ने डम्पिङ साइट भन्दा फरक नपर्ला यस डन्डे खोलालाई। अब यहाँबाट सुरु हुन्छ सर्भिस लेन। यी हेर्नु होला, म तपाईँलाई देखाउँछु स्पष्ट रूपमा। हेर्नुहोस्, यहाँबाट सिधै तपाईँको सर्भिस लाइन निस्किनु पर्ने हो, तर अह छैन, जस्ताको त्यस्तै 10 वर्ष भइसक्यो यी बाटोहरू निर्माण हुन थालेको, तर अझै पनि भैरवा बुटवल सडक खण्ड सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटवल भैरवा सडक खण्डको अवस्था हो यो। अझै पनि सर्भिस लेनको निर्माणै भएको छैन। यो सबै यो सर्भिस लेन हो।
साह्रै जटिल समस्या छ साथीहरू यस सडकमा देखिएको। मैले 2 वर्ष अगाडि नेपालको सर्वश्रेष्ठ बाटो भनेर मैले सम्बोधन गरेको थिएँ। पक्कै पनि त्यो बेलामा निकै सुन्दर थियो, बाटोको झिलिमिली बत्ती बलेको लाइटहरू हामीले हेऱ्यौँ, अति आनन्द लाग्थ्यो यी बाटोहरू। र यस्तै यहाँ हेर्नुहोस्, अब दुर्घटना भएको यो क्षेत्र, यसो दुर्घटना त भयो, दुर्घटना भएपछि सिद्धियो। अब सवारी चालक काम कारवाही, घायल भएको यात्रुलाई उपचार खर्च इत्यादि, तर यसको मर्मत कहिले गर्ने? र जुन यो पाइप देख्दै हुनुहुन्छ, हेर्नुहोस् यो पाइप विश्वको कुनै कुनामा, विश्वको कुनै ठाउँमा हाइवे सडकमा यस्ता पाइपहरू लगाएको तपाईँ देख्नुहुन्न। यो जीआई पाइप हो, जहाँ बोरिङ गाडिन्छ, जहाँ धाराको पानी निस्किन्छ, ती पाइपहरू हुन् यो। हेर्नुहोस्, ती पाइपहरू यस्ता सडक खण्डमा लगाइएको छ। यसको मर्मत समार कहिले गर्ने, कसले गर्ने? यस्ता जीआई पाइपहरू लगाइएको छ। साँच्चै नै भन्यो भने यसको लागि एउटा स्पेसल तपाईँको एउटा प्लेट आउँछ, स्टिल प्लेट आउँछ। किनभने यो तपाईँको अत्यधिक हार्ड कडा हुँदाखेरि चाहिँ यहाँ कुनै पनि यात्रुहरू ठोकिँदाखेरि अत्यधिक मात्रामा चोटपटक लाग्ने अथवा अत्यधिक मात्रामा क्षति हुने सम्भावना बढी मात्रामा हुने गर्छ। तर यस्ता पाइपहरू लगाएर बाटो सडक खण्डमा निर्माण गरिएको छ। नेपालको कुनै पनि ठाउँमा छैन होला यसरी चाहिँ यो जीआई पाइप तपाईँको बोरिङको धाराको लगाउने पाइप लगाएर चाहिँ बाटो निर्माण गरेको होस्। भ्रष्टाचार के त? भ्रष्टाचार भनेको यही हो, यही जुन भएको छ यही नै हो भ्रष्टाचार। कुन चाहिँ फ्याक्ट्रीको, कुन चाहिँ उद्योगको पानीको पाइप बिकेको थिएन अथवा उसलाई चाहिँ अत्यधिक मात्रामा बिकाउनु थियो, त्यो सम्झौता गर्यो, कति कमिसन खायो, कति के पायो, त्यो त उनीहरूले जानुन्। हो, यही नै हो भ्रष्टाचार, जो चाहिँ तपाईँको एउटा चाहिँ स्टिल प्लेट एउटा लगाउनु पर्ने हो, जसले चाहिँ मान्छेको ज्यानको क्षति त्यति गर्दैन। तर यस्तो हाइवेमा म तपाईँलाई थुप्रै ठाउँ देखाउँछु, यता पनि छ यस्ता ठाउँहरू, तर अब दोहोरो त म तपाईँलाई देखाउन सक्दिनँ, एकहोरो म देखाउँछु तपाईँहरूलाई समस्या के के छ भन्ने बारेमा चाहिँ। अब हेर्नुहोस्, यही आउने आउने क्रममा अब यो बस पार्क, यो स्टेसन हुन्छ नि, यो बस स्टेसन, बस स्टप भन्ने सम्बोधन गरेको छ। हेर्नुहोस्, अब छ बस स्टप गर्ने स्थान यहाँ, तर मान्छे चढ्नु पर्ने कहाँ? उहाँ हेर्नुहोस्, चोक त्यहाँ छ। चोकभन्दा लगभग लगभग धेरै त होइन त्यहाँबाट यहाँसम्म, तर कम्ती पनि मेरो विचारमा 50 मिटरभन्दा कम छैन। यहाँ मान्छे कोही पनि कुर्दैन, न बसवालाहरू यहाँ रोक्छ, न त यात्रुहरू आएर यहाँबाट गाडी छ। यसलाई अझै उतै त्यही जहाँ चोक छ त्यही निर्माण गर्दा के हुन्थ्यो, के हुन्थ्यो भनेको क्या, तर होइन, यसको मिसयुज छ। हेर्नुहोस्, अब बस पार्क गर्ने यहाँ, तर मान्छे चढ्ने त्यहाँ। अब तपाईँलाई म अगाडि पनि देखाउँछु, यही बाटो म तपाईँलाई तुरन्त देखाउँछु कि बस कहाँ रोक्छ भन्ने बारेमा। अब यो रह्यो मान्छे यात्रु उत्रिने चढ्ने स्थान बनाइयो, तर मान्छेहरू चढ्छन् ऊ अगाडि चोकमै। तर बुटवलतर्फबाट आउँदाखेरि यात्रु उत्रिनलाई बनाए ठाउँ त्यहाँ। यस्तै यहीँ अगाडि बनाउँदा के बिग्रिन्थ्यो र? यहाँ बनाउँदा के फरक पर्थ्यो होला र? उहाँ गएर बनाउनु पर्ने, उहाँ गएर यात्रु चढ्नु पर्ने। अब यहीँ छ बुटवलबाट उता आउँदाखेरि चाहिँ ऊ अगाडि हेर्नु होला, बस यहाँ रोक्ने गरिन्छ, यहाँ मान्छेहरू बस्दैनन्, चढ्दैनन्, रुक्दैनन्। अब यो हाइवे सडकमा यो सडक पार गर्ने बित्तिकै यो रङ्गशाला मार्ग, अब यहाँ गाडी आएर यहाँ रोकिन्छ। हेर्नुहोस्, यहाँ सुलभ शौचालय पनि बनाइदिएको छ, जो कि त्यहीँनिर हुनुपर्ने हो। यस्ता गाडीहरू आएर यहाँ रोकिनेछ। पुल यहीँ छ, ब्रिज दायाँ बायाँ कट्नका लागि। यही हो सडक निर्माण गरेको हाम्रा योजनाकारहरूको सुदबुद्धिद्वारा निर्माण गरिएको करोडौँ होइन अरबौँ रुपियाँ लगानी गरेको सडकमा देखिएका त्रुटिहरू। हामीहरू सडक देखेर दङ्ग पर्छ, वाह क्या बाटो बनायो, तर बाटो कस्तो बनायो, बाटोको अवस्था के छ हेर्नुहोस्। यस्ता साना साना बुद्धि नपुग्नेहरू, बुद्धि नपुर्याउनेहरू के राज्यको नेतृत्व गर्छ, के जिम्मेवारी बोक्छ? म अझै पनि सिद्धार्थनगर नगरपालिका अन्तर्गत नै छु साथीहरू, म अझै अगाडि बढेको छैन, म सिद्धार्थनगर नआएको छैन। सिद्धार्थनगरपालिकाभित्र नै यस्ता तपाईँको चाहिँ थुप्रै थुप्रै त्रुटिहरू रहेको अवस्था छ। त्यस्तै म यो देवकोटा चोक, भैरवाको प्रमुख चोक भनौँ, यहाँबाट हामीहरू परासीतर्फ जान सक्छौँ, सिधै बुटवल र बायाँपट्टि गयो भने एयरपोर्ट। हेर्नुहोस्, यो होटल नान्सको अगाडिपट्टि एउटा बस पार्क छ, यहाँबाट कोही चढ्दैन, यहाँ कोही उत्रिन्न, कोही चढ्दैन। यहाँ हेर्नुहोस् यहाँको अवस्था, बस स्टेसनको अवस्था हेर्नुहोस्, यहाँ कुनै यात्रु तपाईँ देख्नुहुन्न। यहाँ तपाईँको ओभरब्रिज छ यात्रुहरूको लागि।
पैदल पनि हिँड्न सक्छ, कोही कोही ब्रिजबाट पनि जान सक्छन्। तर कहाँ रोक्छ त गाडी? बुटवल जाने गाडी रोक्छ कहाँ? यहाँ रोक्छ। यहाँ पनि प्रतीक्षालय बनाइदिएको छ दुई दुईवटा। उतापट्टिको स्टेसनको कुनै अर्थ रहेन, यहाँ एउटा यात्रु प्रतीक्षालय बनाइदिएको छ। अब यसरी नै हामी बुटवलतर्फ लाग्दैछौँ साथीहरू। यस्ता सानातिना नगरपालिकाभित्र नै देखिएका समस्या, सानातिना त्रुटिहरू, सानातिना नभनौँ ठुला त्रुटिहरू कति छ कति। र बुटवलसम्म पुग्दाखेरि अब यो भिडियो कति लामो हुन्छ अब मलाई जानकारी भएन, कृपा गरी पुरै भिडियो तपाईँहरूले हेरिदिने कोसिस गरिदिनु होला। र म बारम्बार यस्तै बक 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 बोलिरहेको हुन्छु, भिडियो स्किप गरेर नै हेरिदिनु होला साथीहरू। म के भनिरहेको छु त्यो कुरा तपाईँहरूले बुझ्न कोसिस गर्नुहोस्, मैले के भनिरहेको छु। यो मेरो कुनै पर्सनल ब्लग होइन, यो समसामयिक विषय मेरो जति पनि भिडियो छ, मेरो सबै भिडियोहरू मैले समसामयिक विषयमा म बोल्ने गर्छु। म कुनै मुकबाङ गरेर चाहिँ मासु खाइरहेको, भात खाइरहेको म तपाईँलाई देखाएको छैन। म कुनै बिहा पार्टीमा गएर रमाइलो गरेर नाचेर तपाईँलाई मैले देखाइरहेको छैन। समसामयिक विषयमा जुन समस्या छ, जुन समाजमा मेरो जति पनि भिडियो छ तपाईँहरू हेर्नुहोस्, त्यसको मैले त्यही कुराहरू तपाईँलाई मैले जानकारी गरिरहेको छु। तर तपाईँहरू स्किप गरेर हेर्नुहुन्छ, बरु भिडियो नै हेर्नुहोस्, तपाईँहरूले मेरो भिडियो नै हेर्नुहोस्, लाइकै नगर्नुहोस्, कमेन्ट नगर्नुहोस्, त्यो मलाई समस्या भएन। मैले बारम्बार यस्तै समसामयिक विषयहरूमा बारम्बार बोल्ने गरेको छु, भनिरहेको छु। म भिड बाटोमै हिँडिरहेको हुन्छु, तर म तपाईँलाई कुनै दृश्य मात्रै देखाएर, राम्रो राम्रो ठाउँ मात्रै देखाएर तपाईँहरूलाई मैले चाहिँ अब यहाँ चाहिँ हेर्नुहोस् सबभन्दा ठुलो समस्या। अब एउटा त्यहाँ सुखदेव चोक एउटा बनाइएको छ, यति नमिलेको बाटो छ यहाँ, यसलाई बुद्ध चोक भनिन्छ, कुनै बेला बर्मी टोल भनिन्थ्यो यो क्षेत्रलाई। यति नमिलेको बाटो छ यहाँ, बारम्बार दुर्घटना हुने क्षेत्र हो पनि हो यो। अब यहाँ हामी सिधै गयो भने बुटवल, बायाँपट्टि गयो भने लुम्बिनी एयरपोर्ट, टलेवा, कपिलवस्तु, कृष्णनगर क्षेत्रमा, र सिधै गयो भने हामीहरू बुटवल। म जाँदैछु बुटवलतर्फ। यसै स्थानमा यो पर्सरी क्षेत्रमा आउँदा आउँदै एउटा कुरा याद गर्नु होला सडक भन्दाखेरि अहिले यस्ता प्रतीक्षालयहरू निजी तौरमा कुनै क्लबले, कुनै सङ्घ संस्थाले बनाउने, निर्माण गर्ने र स्थापना गर्ने गरेको देखिन्छ यस सडक खण्डमा, जहाँ जहाँ तपाईँलाई सुविधा पर्छ। सरकारी तौरले त आफ्नो आफ्नो एउटा स्टेसनमा निर्माण गरिएको थियो भने, तर अहिले यस्ता क्लबहरूले, संस्थाहरूले, सामाजिक संस्थाहरूले, कुनै ब्याङ्क सहकारीले यस्ता बाटोहरूमा यस्ता प्रतीक्षालयहरू निर्माण गरिदिएको देखिन्छ। ल हेर्नुहोस् अब फेरि यहाँ दोस्रो दुर्घटना यस क्षेत्रमा भएको। अब उताको मैले तपाईँहरूलाई देखाउँदैन है साथीहरू, भ्याउँदैन मैले। दोस्रो स्थान तपाईँहरूलाई मैले यहाँ देखाएँ। हो, एउटा मैले बुझ्न नसकेको कुरा यो पनि हो, यो त हाइवे रोड हो नि त। यो हाइवे रोडमा एउटा बार बनाइयो भनौँ, यो मिल्छ होला? सरकारी निकाय नै किन नहोस्, उहाँहरूलाई आवश्यक परेको बेलामा यो खोल्ने र चाहिँ बन्द गर्ने, यो त मिलेन नि। यो त सम्पूर्ण उपभोक्ताले अथवा यात्रुहरूले अथवा सवारी चालकले त यसको त उपभोग गर्न पाउनु पर्यो। यस्ता ठाउँहरू पनि म तपाईँहरूलाई देखाउँदैछु है साथीहरू। निजी तौरमा आफ्नो प्रयोगलाई मात्र बनाएका यस्ता बारहरूलाई नै भत्काएर तपाईँको आफ्नो निजी बार बनाइएको छ। ल यहाँ पनि हेर्नुहोस्, पूर्ण रूपमा क्षति भएको स्थानहरू, जुन हिसाबले यो पाइप बटारिएको छ, हेर्नुहोस् त कति ठाउँ बटारिएको छ। 1 2 3 4 5 6 7 पोल तपाईँको 1 2 3 4 5 6 7 8 9 10, 10वटा भन्दा बढी पोलहरू भत्किएको देखेको छ भने पाइपको गति हेर्नुहोस् न कसरी ब्यान्ड भएको छ, कति हिट गर्यो होला। पाइपको अवस्था हेर्नुहोस्, जुन लगाउनै नहुनुपर्ने पाइप हो यो, त्यसको स्थानमा जुन प्लेट आउँछ। अब जस्तै अब यहाँ हेर्नुहोस्, यो दुर्घटना भएको स्थानको छेउमै अब हेर्नुहोस् त यो त्यस्ता गेट बनाइएको, आफ्नै बाउको सम्पत्तिमा बनाए जस्तो सडकमा मेन रोडमा आफूले परिचालन गर्नको लागि, गाडी घुमाउनको लागि, बाटो काट्नको लागि बनाइएको, निर्धक्क रूपमा बनाइएको समाजका यस्ता बलिष्ठ व्यक्तित्वहरू, महानुभावहरू थुप्रो छन्, आफूलाई राजा महाराज सम्झिनेहरू। अर्को छ यहाँ यस्ता हाइवे सडकमा यसरी ट्रक रोक्नु पाउने कि नपाउने? यो हाइवे सडक हो नि त। उसको के काम छ भने चाहिँ सर्भिस लेनभित्र हाल्नु, उता राख्नु, उता भित्र लगेर पार्क गराऊ, भित्र राख, आराम गर, नास्ता खाऊ, चिया खाऊ। तर यसरी यो बाटो बाटोमा चाहिँ ट्रक राख्न पाउने कि नपाउने? जस्तै यहाँ हेर्नुहोस्, बाटो हिट गरेको यहाँ पनि हानेको छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ पनि हानेको छ। यस्ता ठाउँहरू थुप्रो छ साथीहरू। यति छ कि सानातिना हिट गरेको, भत्काएको, तोडेको ठाउँहरू त कति छ कति छ। अब यति बोल्दा बोल्दै म यहाँ आइपुगेँ। यहाँ हेर्नुहोस्, यहाँ पनि हिट गरेछ। यस्ता असङ्ख्य यस्ता छन् जहाँ पाइपहरू फुत्किएका छन्, जहाँ चाहिँ यो जुन चाहिँ लगाउनै नहुने पाइप हो, यो जुन राख्नै नहुने पाइप हो, तर यस्ता पाइपहरू चाहिँ राखेर बाटो यहाँ हेर्नुहोस्, यहाँ एउटा प्रतीक्षालयसम्म निर्माण गर्न सकिएको छैन। साह्रो विडम्बना छ साथीहरू, यो क्षेत्रमा, यो बाटोमा वास्तवमा सुषम ढङ्गद्वारा हेरेर अगाडि बढ्ने हो भने, बाटोको बारेमा चाहिँ मूल्याङ्कन गर्ने हो भने चाहिँ पक्कै पनि त्यति सकारात्मक कुरा तपाईँले बुझ्नु देख्न सक्नुहुन्न। जहिले पनि नेगेटिभ नै तपाईँ चाहिँ देख्न सक्नुहुन्छ कि यो बाटोमा यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने भन्ने त धारणा हुन्छ। तर सामान्य रूपमा यो सम्पूर्ण कुरालाई योजना बनाएर किन गर्दैनन् त? के को लागि गर्दैनन् त? के को लागि उनीहरूलाई लाभ र फलिफापको लागि यस्ता यस्ता योजनाहरू उनले पर्ने गर्छ त? हो, यही नै छ प्रश्न। यस्तै देखिएको एउटा अर्को स्थान यहाँ पनि हेर्नुहोस्, यहाँ पनि मेन हाइवे रोडमा निजी तौरले आफ्नो तारबार गरेको ताला मारेर राखिएको छ। आवश्यक परेको खण्डमा उहाँले यो बाटोको प्रयोग गर्न पाउनुहुन्छ। अब यो यस्तो कामहरू गर्न मिल्छ या मिल्दैन, सम्बन्धित निकायहरूलाई नै जानकारी होला। यहाँ दुर्घटना भएर बनाइएको स्थान, म त भन्छु जसले अनियन्त्रित ढङ्गद्वारा दुर्घटना गर्छ उसैलाई नै यो कामको जिम्मेवारी पनि दिनुपर्छ र उहाँले नै आफैले मर्मत गर्नुपर्ने हुन्छ। यो पर्खेर बस्ने होइन, तुरुन्तै जसले दुर्घटना गर्यो उसले नै बनाउनु पर्ने। बारहरूलाई भत्काएर आफ्नो तरिकाले गेट लगाउन मिल्छ भन्दा प्रत्येक नेपाली नागरिकले पाउनु पर्यो नि त। प्रत्येकले लगाउँछ, आफ्नो घरको अगाडि भत्काउँछ, बनाउँछ, उसले आवश्यक पऱ्यो भने खोल्छ, बन्द गर्छ, बन्द गरेर हिँड्छ। यो बारेमा पनि धेरै त्रुटि रहेको र गरिएको स्थानहरू हुन्। म तपाईँहरूलाई अन्य स्थानमा पनि यस्ता गरिएको कार्यहरू बारेमा म जानकारी गर्नेछु। यहाँ अर्को, यहाँ हेर्नुहोस्, यहाँ पनि निर्धक्क रूपमा हाइवे रोडमा यस्ता गेटहरू बनाएर निर्माण गरेर उहाँले आफ्नो निजी प्रयोगको लागि निर्धक्क रूपमा यसरी निजी प्रयोग गर्न पाइन्छ त? यदि सिफारिस र सोर्स फोर्स लगाउने हो भने पनि, त्यसो भने प्रत्येक नागरिकले, प्रत्येक जनताले आफ्नो घर अगाडि यसो बनाए भइ त हाल्यो नि। मेरो क्षमता पनि छ, म पनि बनाउँछु, उसको क्षमता छ, उसले पनि बनाउँछ, बनाउनु पाउनु पर्यो नि। कि नियम सबैलाई एउटा लागू गर्नु पर्यो कि होइन भने यस्ता कुराहरू चाहिँ निर्माण गर्न दिनु भएन। हो, यो जुन सुन्दर सडक, नेपालको अति सुन्दर सडक भनेर जुन सम्बोधन मैले गरेको थिएँ, आज यही सडकको बारेमा देखेको विकृति, विसङ्गति आदि इत्यादि म तपाईँहरूलाई देखाउँदैछु है साथीहरू। जाउँ अगाडि बुटवलतर्फ। यस्ता पानीको पाइप लगाएर कति सुरक्षित हुन्छ त्यो सम्बन्धी निकाले जानु। र अर्को छ यो समस्या, बाटोमै यस्तै फलामको एकदम हेभी तारबार गरेर यस्तो लाग्छ कि निजी सम्पत्ति तारबार गरेर वृक्षारोपण पार्कहरू बनाइएको छ। बाइचान्स म यो ठाउँमा दुर्घटना भएँ, ल म यो दुर्घटना भएपछि म त रेस्क्यु गर्न उताको बाटो जानुपर्छ नि त, अनि कहाँबाट जाने? यत्रो बाटो घुमेर जाने? यस्तो निर्माण हटाउनु पर्छ। र यहाँबाट मान्छेले के भनाइछ भने बाटो कटेर उता जान्छ भन्ने कुरो छ। अब जस्तो त्यहाँ हेर्नुहोस्, त्यहाँ पनि बनाइएको छ, अनि अन्य ठाउँबाट पनि जान्छ नि त मान्छे, कसरी कि पुरै बार्नु पर्यो, पुरै बार्नु पर्यो, बुटवलदेखि भैरवसम्म बार्नु पर्यो। र वृक्षको लागि, एउटा संरक्षणको लागि त यसरी गरेर त निजी तौरले, निजी हो यो, फेरि कुनै वरोपर एकदम तपाईँको प्राकृतिक प्रेमी हुन्छ नि, फुलबारीहरू मन पराउने यस्ता व्यक्तिहरूले चाहिँ यस्ता तपाईँको बार बार गरेर गरिएको छ। तर यसलाई के गर्न सकिन्छ? जस्तै यो बाटो मान्छे कटेर जाला, बिच बाटोबाट जाला, हो यो गर्नलाई के गर्न सकिन्छ भन्ने कुरा म तपाईँलाई अगाडि देखाउँछु। अहिले यो सिद्धार्थनगर नगरपालिका पनि गरेको छ, त्यो गर्न सकिन्छ। र अगाडि मणिग्राम क्षेत्रमा पनि यो यताको मान्छे उता, उता मान्छे यता नआओस् भनेर के गर्न सकिन्छ भनेर चाहिँ उहाँले जे गर्नु जुन प्रयास गर्नुभएको छ त्यो के हो त, म तपाईँहरूलाई अगाडि देखाउनेछु। र यस्ता हाइवे क्षेत्रमा यस्ता पसलहरू कति उचित हुन्छ या हुँदैन? गाडी रोकेर चाहिँ यहाँ जुस पिउने, यहाँ गाडी रोकेर चाहिँ सर्बत खाने कति उचित हुन्छ या उचित हुँदैन, यो चाहिँ नेपाल ट्राफिक प्रहरीलाई जानकारी होला। बाटोमा रोकेर उहाँले लाइसेन्स चेक, ब्लू चेक त गर्नुहुन्छ पक्कै पनि, तर गाडी स्पिड कुद्यो भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ, तर यस्ता व्यापार व्यवसाय गर्नेलाई कारवाही गर्ने कि नगर्ने, त्यो कुरो सम्बन्धित निकायहरूले, ट्राफिक प्रहरीहरूले, स्थानीय गाउँपालिका नगरपालिका सरकारले चाहिँ बुझुन्। सबैभन्दा विडम्बना अर्को तपाईँहरूलाई म देखाउँछु। यो लेनमा नेपाल ट्राफिक अथवा लुम्बिनी प्रदेश यातायात सरकारद्वारा सम्बोधन गरिएको यहाँ तिनवटा लेन देखाइयो, लेन ए, लेन बी र लेन सी। लेन सी सबभन्दा छेउपट्टि, जसलाई only two wheelers speed maximum 50 kilometre per hour भनेर दिएको छ। र त्यस्तै यो बिचको लेन, बिचको सडकलाई पब्लिक हेभी भेहिकलहरूलाई दिएको छ, जसको स्पिड चाहिँ 30 देखि 50 किलोमिटर पर आवर भनेको छ भने ओभरटेकिङ इमर्जेन्सी, यो जुन म अहिले सडकमा उभिरहेको छु यो सडकलाई उहाँले 50 देखि 70 किलोमिटर पर आवरमा दिनुभएको छ। Lane C, lane B, lane A, ABC गरेर CBA गरेर उहाँले यो एउटा बोर्ड ठाउँ ठाउँमा लगाउनु भएको छ। तपाईँलाई यहाँ नजिकबाट देखोस् भनेर मैले चाहिँ तपाईँहरूलाई देखाएँ मैले। अब यसबारेमा म तपाईँहरूलाई कुरा गर्दैछु। जहिले पनि अन्तर्राष्ट्रिय नियमअनुसार यो तिनवटा लेन छ भने जुन म लेनमा हिँडिरहेको छु यो सडकमा बिस्तारै चलाउने जुन सवारी साधन हुन्छ ती सवारी साधनको लागि यो लेन बनाएको हो भने योभन्दा अलिकति स्पिड कुदाउनको लागि यो बाटो लिन्छ भने यो क्षेत्रमा चाहिँ तपाईँको अत्यधिक मात्रामा, अति तीव्र मात्रामा कुदाउनको लागि यस्ता लेनहरू बनाइएको हुन्छ यो तीन लेनमा। र यसमा लेनमा के हुन्छ भने तपाईँको यो सी लेन भन्ने जुन मोटरसाइकल मात्रै भनेर सम्बोधन गरिएको छ यो लेनमा विशेष गरी यहाँ मान्छे कन्फ्युज छ, मान्छे मोटरसाइकल हिँड्ने कहाँ त, सीमा हिँड्ने, बीमा हिँड्ने, एमा हिँड्ने, गाडी कहाँ हिँड्ने, एमा हिँड्ने, बीमा हिँड्ने, सीमा कहाँ हिँड्ने गाडी। तर यो गाडी हेर्नुहोस् त, गाडी हो, लोकल गाडी हो। यो बारम्बार मेरो अगाडि अघि त्यहाँ रोकिएको थियो, अहिले यहाँ रोकिँदैछ। अब फेरि म यो सँगसँगै जाँदैछु, यो अगाडि मेरो फेरि रोकिन्छ होला है, याद गर्नु होला, फेरि रोकिन्छ होला। किनभने यो सी लेन बारम्बार रोकिनु पर्ने, नयाँ स्टपपछि स्टपपछि रोकिनु पर्ने स्थानमा यस्ता सी लेनमा यो गाडी हिँड्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त कत्रो दुर्घटना, हेर्नुहोस्, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा पोल भत्काउने गरी तपाईँको चाहिँ यस्ता पिल्लरहरू भत्काएर यहाँ ठुलो दुर्घटना भएको देखियो। सम्भव दुर्घटना कहिले भएको निश्चित म भन्न सकिँदैन। नौ नौवटा पोल भत्किएको स्थान हो यो ठाउँमा। अब यसले कति हिट गर्यो होला, यसले कति हान्यो होला त्यस प्यासेन्जरलाई, अथवा कति हिट गर्यो होला त्यो सवारी साधनलाई, त्यो त सम्बन्धित निकायलाई थाहा होला। हेर्नुहोस् त यो कलभर्ट धरी भत्किने गरी, हेर्नुहोस् त यो कलभर्टहरू बडाङ बुडुङ सब गएछ, कत्रो दुर्घटना भएको थियो होला। हेर्नुहोस् त यो पाइपको गति हेर्नुहोस् त कसरी कुच्चेछ, कसरी ब्यान्ड भएछ यो पाइपहरू, कत्रो हिट गर्यो होला भन्नुहोस् त। यो पाइपमा पाइपै फुट्ने गरी हेर्नुहोस् त, यो पाइप नै फुटेको छ, पाइप नै फुटेको, टुटेको छ पाइप नै, हेर्नुहोस् पाइप नै फुटेको छ। कसरी यत्रो मोटो, कति एमको होला यो, हेर्नुहोस् त, डबल, अझ डबल छ यो त। कत्रो दुर्घटना भयो होला, कल्पना गर्नुहोस् तपाईँहरू आफैले। हो, मैले यही भन्ने कोसिस गरेको, यस्ता सडकमा यस्ता पाइप लगाएर हुँदैन। यहाँ त्यो जुन स्टिलको जुन पाता आउँछ, सायद नेपालमा त्यो बन्दैन होला जहाँसम्म लाग्छ मलाई, विदेशदेखि नै आयात गर्नुपर्ने हुन्छ होला, आयात त गर्नु पऱ्यो नि त। यत्रो अरबौँ अरब रुपियाँमा सडक बनाइरहेको छ त, यस्तो पाइप लगाएर हुन्छ, पानीको पाइप लगाएर हुन्छ? यसको जिम्मेवारी को? सम्बन्धित निर्णय गर्ने को कोले माइनोरिटी उठाएको छ त्यो बेलामा, जुन बेला मिटिङ बसेर यो पाइप लगाउने भन्ने जसले चाहिँ पारित गर्छ त्यही नै जिम्मेवारी हो र त्यसलाई नै कारवाही गर्नुपर्छ। तिनीहरू नै भ्रष्टाचारीहरू हुन्, त्यही भ्रष्टाचारीहरूले नै यो पैसा खाएर, कमिसन खाएर यो चाहिँ पाइप लगाएको हुनुपर्छ। मैले भन्दै थिएँ साथीहरू, यो सीमा तपाईँको लोकल जहाँ तपाईँको अघिल्लो स्टेसन आउनुपर्छ, अघिल्लो स्टेसन आउँछ अथवा लोकल बस जुन चल्छ त्यो सी लेनमा चढ्ने गर्छ। र मलाई अलिकति टाढा पुग्नु छ, म अलिकति अगाडि स्टेसनमा मलाई पुग्नु छ भने म आउँछु यो बी लेनमा, जो कि मलाई छेउमा कहीँ पनि मलाई रोक्नु छैन, म यो बी लेनमा हिँड्छु। तर होइन, मलाई जानु छ काठमाडौँ, मलाई जानु छ पोखरा, मलाई जानु छ बुटवल, मलाई कहीँ पनि रोक्नु छैन भनेपछि म हिँड्छु लेन एमा। खास कुरो यो एबिसीको अर्थ यो हो। तर यहाँ नियम बनायो के भने सीमा मोटरसाइकल हिँड्ने, बीमा हेभी हेभी गाडीहरू अथवा जिप कारहरू, र एमा चाहिँ तपाईँको इमर्जेन्सी सवारी साधनहरू चाहिँ एम्बुलेन्स आदि इत्यादि भनौँ न, त्यो हिँड्ने भनेर यहाँ चाहिँ सम्बोधन गरेको देखिन्छ। के यो ठिक हो त? कमेन्ट गर्नुहोस् न साथीहरू, कमेन्ट गर्नुहोस् न। यो साधनमा यो सीमा गएर मात्रै म चाहिँ बुटवल पुग्नुपर्ने, म यो सीबाट चाहिँ अगाडि काठमाडौँ पुग्नुपर्ने, मेरो मोटरसाइकल छ भने म तीव्रतामा जान नमिल्ने एमा हो। यो चाहिँ सम्बन्धित जो निकायले बनायो, म एक व्यक्तिलाई दोष दिन्न, एक निकायलाई जसले बनायो हो उहाँले यो कुरा चाहिँ ध्यान आकर्षण होस्, उहाँहरूको सद्बुद्धि आउन्, उहाँहरूको सद्बुद्धि पुलाउन्। उहाँहरूले चाहिँ ए त सीबाट नचलाएर मोटरसाइकलवाला तैँले एमा चलाइस् बीमा चलाइस् भनेर यहाँ चाहिँ 1000 रुपियाँको चिट काटेको थुप्रै काण्डहरू छन्, थुप्रै काण्डहरू छन्। मोटरसाइकलहरू सीमै चलाउनु पर्ने, म काठमाडौँ जानु परोस् पोखरा जानु परोस् म सीमै हिँड्नुपर्ने। अब हेर्नुहोस् यहाँ पनि बाटो पाइपहरू टुटेको छ। यस्ता साना साना टुटेको त कति छ कति छ यहाँ। सम्पूर्ण टुटेपछि ठुलो बजेट निकालेर मर्मत सामान गर्नु बेग्लै कुरो हो, तर यसले त खासै खर्च आउँदैन नि त। अब हेर्नुहोस् यहाँ बाटोको अवस्था, बाटो पूर्णता भइसकेको छैन यो सडक खण्ड बुटवल भइरहेको, तर यी मर्मत सम्भार मैले तपाईँहरूलाई देखाएँ। यो भलवारी क्षेत्र हो, यसको सर्भिस लाइन अत्यधिक भार बोक्ने सवारी साधनहरू आउने ठाउँ हो यो। तेल बोकेर ग्यास बोकेर आउने नेपाल ओइल कर्पोरेसन लिमिटेड, यो भलवारी क्षेत्र हो। अब अगाडि हेर्नुहोस्, मोटरसाइकल सबै बिचराहरू सी लेनमा पुग्नुपर्ने कहाँ हो थाहा छैन, तर सम्बोधन गरिदिएको छ सी लेन। तर म जानु छ बुटवल, बुटवल मलाई जानु छ भने म किन सी लेनमा हिँड्छु, किन म बी लेन, म त ए लेनमा हिँड्छु, मलाई छिटो पुग्नु छ बुटवल। आजको म यस भिडियो बनाउनलाई नै हो, म बिस्तारै तपाईँको चाहिँ यो सी लेनमा आएर बिस्तारै ठाउँ ठाउँमा रोकी रोकी हो। यो बेलामा यो अवस्थामा म सी लेनमा हिँड्नुपर्छ, बारम्बार ए लेनमा आएर म सी लेनमा आउने, फेरि ए लेनमा फेरि त्यो गर्न मिल्दैन। म यस भिडियो बनाउँदैछु, यो भिडियो बनाउँदाखेरि मलाई ठाउँ ठाउँमा रोक्नुपर्ने अवस्था हेरेर मलाई रोक्नुपर्ने हुन्छ हो। म सी लेनमा चलाएर म यो अवस्थालाई तपाईँको चाहिँ भिडियो खिच्दै हिँड्छु, यो बेग्लै कुरो हो, यो गर्न सकिन्छ। तर ए लेनमा म हिँडेर दौडाएर फेरि म सी लेनमा आउने, सी लेनमा दौडाएर फेरि म ए लेनमा हिँड्ने, त्यो मिल्दैन, त्यो गलत हो। यो प्रक्रिया हो ट्राफिक नियमको हो, त्यो नियम लागू गर्नु पर्यो नेपालमा। हचुवा तालमा बिहान बाटोमा राखेको चिया पसलमा चिया खाएर गफ गर्दै साँझ भएपछि कान्छीको भट्टीमा बसेर चाहिँ रक्सी खाएर जाँड खाँदै बनाएको योजनाले हुँदैन। तपाईँले सही तरिकाले अन्तर्राष्ट्रिय स्तरकै मापदण्डमा जब तपाईँ 6 लेन 7 लेन 3 लेन तपाईँ चाहिँ हाइवेको बाटो तपाईँ कुरा गर्नुहुन्छ भने अनि यस्ता नियमहरूलाई हामीले किन मान्य नगर्ने, किन नमान्ने, यसलाई परिचालन किन नगर्ने? खालि आफ्नो हचुवा तालमा सुर्ती मिच्दै गुटखा खाँदै नियम बनाएर हुन्छ? म अहिले तिलोत्तमा नगरपालिका प्रवेश गर्छु साथीहरू। तिलोत्तमा नगरपालिका एउटा नेपालको एउटा उदाहरणीय नगरपालिका पनि हो। यहाँ केही कमी कमजोरी त पक्कै पनि छ, तर जति गर्नु सक्नुपर्ने हो यहाँका स्थानीय यस नगरपालिकाका मेयर साहबले चाहिँ राम्रो काम गर्नुभएको चाहिँ पक्कै छ है, विगतदेखि र आजसम्म पनि। वृक्षारोपण गर्नु, हराभरा देखाउनु होइन, अत्यधिक मात्रामा यदि वृक्ष रोपेर चाहिँ यदि हराभरा गराउनु भयो आफ्नो नगरपालिकालाई, जसको चाहिँ कुनै गुणगान गाएर नै साध्य छैन। तर यस्तै अगाडि तपाईँहरूले हेर्नुभयो भने कति ठाउँमा छ, कति ठाउँमा छँदै छैन, कति ठाउँमा चिल्लै केही रोपेको पनि छैन। हो साथीहरू, ल हेर्नुहोस् त यो जुन बार यहाँ लगाइएको छ यो ठ्याक्कै यहाँ पनि ल हेर्नुहोस्, फेरि ठ्याक्कै यहाँ पनि ल दुर्घटना भएको क्षेत्र हेर्नुहोस् त, यहाँ पाइप दुर्घटना भयो नि त, यसको चाहिँ फेरि टेन्डर आह्वान गर्ला। तबसम्मको लागि भए पनि त उहाँहरूले हेर्नुहोस् न, हेर्नुहोस् त यति सुरक्षित ढङ्गबाट यति नराम्रो देखेछ त त्योभन्दा त नराम्रो देखेको छैन नि त, समय लाग्ला बनाउनलाई। तर उहाँहरूले खडा गरेर यसलाई मर्म अलिकति टेम्पेरी भए पनि उहाँले यति बार चाहिँ लगाइदिनु भयो। अब यो हेर्नुहोस्, मैले देखाउन कोसिस गरेको यही हो, यो अगाडिको बार हो। यो बार अलिकति होचै भयो, अझै यो कम्ती पनि 4-5 फुट माथि हुनुपर्ने हो। यो 4-5 फुट माथि भयो भने अगाडि बनाएको छ त्यो तपाईँलाई देखाउँछु म। यो 4-5 फुट माथि भयो भने मान्छे उताको मान्छे यता र यताको मान्छे उता आउनु सक्दैन, जानवर होस् जोसुकै होस् आउनु सक्दैन। तर यहाँ बार लाउनु भएन के, यता तार बार गर्नु भएन, यो खुल्ला छोड्नु पऱ्यो, यस्तै खुल्ला छोड्नु पऱ्यो। तर मलाई साह्रो खुसी लाग्यो तिलोत्तमा नगरपालिका अन्तर्गत मेयर साहबलाई, उहाँको टिमलाई धन्यवाद छ। जे जस्तो भए पनि दुर्घटना भएको स्थानमा यहाँ सरसफाइ गरेर पोलहरू जुगाडी रूपमा भन्ने अडाएर भए पनि उहाँहरूले यो लगाइदिनु भएको देखेँ मैले, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो बारै यसरी चाहिँ लगाउँदाखेरि चाहिँ उताको मान्छे यता र यताको मान्छे उता जान सक्दैन र अलिअलि होचो भयो, कम्ती पनि यो 4-5 फुटसम्म अग्लो भइदियो भने यो त नागेर जान सक्छ मान्छेहरूले, जानवरले पनि नाग्न सक्छ, तर अलिकति अग्लो बनायो भने यो सुरक्षित हुन्छ। यो अगाडि छ, तपाईँहरूलाई म अवश्य पनि देखाउने छु साथीहरू। म आफ्नो लेनमा जाउँ। अहिले यस हाइवे रोडमा विभिन्न यस्ता ट्राफिक लाइटहरू जडान गरिएको छ। नियमअनुसार, अन्तर्राष्ट्रिय नियमअनुसार यो चाहिँ पनि गलत हो भन्छु म। हाइवेमा कहिले पनि ट्राफिक लाइट हुँदैन, तर यो हाइवे लेन मात्रै नभएर, यो हाइवे रोड मात्रै नभएर यो नगरभित्र रहेको हाइवे भएको कारणले गर्दाखेरि नगरमा रहेका सवारी साधनहरू आउन जानको लागि सजिलो होस् भनेर चाहिँ यस्ता ट्राफिक लाइटहरूको व्यवस्थापन गरेको देखिन्छ। साथीहरू, म तिलोत्तमा नगरपालिका अन्तर्गत छु। पक्कै पनि यहाँ हरियालीको त कमी नै छैन र जुन यहाँ योजना छ, जुन यहाँ परिचालन गरिएका विभिन्न क्रियाकलापहरू छन्, पक्कै पनि स्वागतम योग्य भन्न सकिन्छ। अब हेर्नुहोस्, यो अगाडि बस रोकियो, जहाँ चोक छ त्यहीँ नै बस रोकियो, तर स्टेसन कहाँ छ? ऊ त्यहाँ रोक्दैनन्, त्यहाँ आएर गाडी रोक्छन्। यहीँनिर मैले यही चोकमा भनेको होइन, त्यही ठाउँमा यता ठाउँमा प्रतीक्षालय बनाइदिएको भए बिग्रिन्थ्यो के भने के बिग्रिन्थ्यो। त्यस्तै यो जुन ठाउँ ठाउँमा 7वटा कि 8वटा तपाईँको यो बुटवल भैरहवा सडक खण्डमा यो ओभरब्रिज बनाएको छ। ओभरब्रिजको अवस्था पनि त्यस्तै छ, चोकदेखि धेरै टाढा, चोकमै रहेर नै अब यसरी सामान्य रूपमा गाडी रोक्नु भनेको त नेपालको लागि त सामान्य कुरो नै हो। सिटी बजाऊ गाडी रोक, हात उठाऊ गाडी रोक, यो कुनै यो बहस गरेर विषय नै छैन, यो सकिँदा पनि सकिँदैन। यो अब बस स्टेसन यहाँ हो, गाडी रोके त्यहाँ, यहाँ प्रतीक्षालय पनि छैन, बनाएको छैन। अब यहाँ लेनको कुरा आएको छ, हेर्नुहोस् है, फेरि यो लेन आयो, म तपाईँलाई यो गाडी स्लो गरेँ, lane C, lane B, lane A, zebra crossing तथा आकाशीय पुलको प्रयोग गरौँ। तर चोक छेउमा आकाश पुल छ यहाँ, हेर्नुहोस् चोक छेउमा, ट्राफिक लाइट हेर्नुहोस् त बलिरहेको पिलिक पिलिक पिलिक, चोक छेउमा आकाश पुल छ यहाँ। मान्छे यताबाट ऊ त्यो बिल्डिङमा जानु छ भने के यत्रो हिँडेर कोही पागल छ? यत्रो यो सिँढीबाट चढेर यो उतापट्टि जाने मान्छे जाला, अनि ऊ त्यो बिल्डिङमा जानुपर्ने अरे, ऊ त्यो परको बिल्डिङ जानुपर्ने अरे, कुन पागल जाला भने के? यसलाई अलिकति लगभग लगभग 20 मिटर 25 मिटर उतै वर नै चोक्नी नै राखिदिएको भए के बिग्रिन्थ्यो? मान्छे पक्कै पनि चढ्थ्यो, इच्छा लाग्यो तलैबाट जान्थ्यो, इच्छा नलागे माथिबाट जान्थ्यो। 25-30 मिटर पर बनाइएको छ। ल हेर्नुहोस्, यहाँ चोक यहाँ छ, सडक कहाँ छ, चोक कहाँ छ, कहाँनिर चाहिँ ओभरब्रिज बनाउनु पर्ने हो, कहाँ पार्किङ गर्नु, पार्किङ प्रतीक्षालय बनाउनु पर्ने, कहाँ बनाउनु होइन, कहाँनिर शौचालय बनाउनु पर्ने, कहाँ शौचालय नबनाउने आदि इत्यादि। अब यहाँ बाटो मर्मत सम्भार गरेको देखियो। अब साथीहरू मैले भने नि, अब यो सडक जुन ठेकेदारले निर्माण लिएको थियो हस्तान्तरण गरिएको छैन, तर बाटो चाहिँ मर्मत सम्भार गर्नुपर्ने अवस्था तपाईँको अगाडि मैले प्रत्यक्ष देखाएँ। अब यो अर्को लेनमा म आएको छु तपाईँको। अब यो हेर्नुहोस् न, यो ओभरब्रिज, अब यो ओभरब्रिज कहाँ छ हेर्नुहोस् त, चोक कहाँ छ, यो ओभरब्रिज कहाँ छ हेर्नुहोस् त, यो चोक कहाँ छ, चोक कहाँ छ, कहाँ छ थाहै छैन चोक कहाँ छ भन्नु, तर ओभरब्रिज बनाएको छ यहाँ चोकमा। मान्छे चाहिँ दायाँ बायाँ नगरेर कहाँ उहाँबाट यहाँ बिचमा आएर तपाईँको चाहिँ बाटो कट्ने गर्छन् र कि प्रत्येक ठाउँमा ठाउँ ठाउँमै यस्ता ओभरब्रिज बनाइदिनु पर्यो, होइन भने म त देख्दिनँ सही ढङ्गले निर्माण गरेको छ भनेर चाहिँ। यो हेर्नुहोस् यहाँ बाटो मर्मतसम्म हुँदैछ, देख्नुभयो यो बाटोको अवस्था। ल यहाँ पनि हेर्नु साथीहरू, यस स्थानमा पनि तपाईँको हिट गरेको देखियो। ल हेर्नुहोस्, अब यो हिट गरेको ठाउँमै तपाईँको यो बार पनि हेर्नुहोस् त, हो उता बार लगाएको छ। बाइचान्स यहाँ दुर्घटना भएको बेलामा मान्छेलाई उद्धार गर्नु पर्यो भने कसरी उद्धार गर्ने यो बार लगाएको बेलामा? ल हेर्नुहोस् त, ठ्याक्कै मैले पनि देखाउन पाएँ तपाईँहरूलाई, यहाँ बार लगाएको हेर्नुहोस्, यहाँ दुर्घटना भयो, केही पनि त्यसलाई भत्काउनु पर्यो हो। त्यस कारण मैले भनेको यो हाइवेबाट यस्ता बार तार गर्ने, आफ्नो निजी तौरमा तारबार गर्ने चाहिँ गर्न दिनुहुन्न र जति पनि तारबार गरेको छ सबै उखाल्नुपर्छ यस्ता तारबारले, नभए यस्तो दुर्घटना भएको खण्डमा भएको बेलामा चाहिँ उद्धार गर्न चाहिँ निकै गाह्रो पर्ने हुन्छ है साथीहरू। ल त साथीहरू, म यो तिलो योगीकुटी भन्ने स्थानमा आइपुगेँ। अब यस अगाडिबाट बुटवल उपमहानगरपालिकामा म प्रवेश गरेँ। नेपालको प्रमुख सहरमा गनिने बुटवल उपमहानगरपालिका निकै ठुलो सहरमा बजारमा गन्ने गरिन्छ।
अब हेर्नुहोस् ल, यो बार लगाएको छ, हेर्नुहोस्, मैले यही भनेको यस्तै तरिकाले बार लगाउनु पर्छ। बुटवल उपमहानगरपालिकाले लगाएको छ, तर यो बार चाहिँ गलत हो। यो बार लगाउन दिनुहुन्न, यो बार निकाल्नु पर्छ। हो, यो बार ठिक छ, जानवरहरू दायाँ बायाँ गर्न, यात्रुहरू दायाँ बायाँ गर्दा भने यस्ता बार लगाउनु ठिक छ। अहिले म यो के भन्छ यो ठाउँलाई कालिका नगर क्षेत्र वार्ड नम्बर 11 को वडा अध्यक्ष र उहाँको टिमलाई म के सम्बोधन गर्छु भने तपाईँहरू यसरी तारबार गरेर यति राम्रो पार्क बनाउनु भएको छ भने यसरी गोरु चढ्न दिनुहुन्न भित्र, यसरी गोरु चढेको राम्रो लाग्दैन। ल हेर्नुहोस्, यो यसरी गाई भैँसी पार्कभित्र हिँड्न दिनुहुन्न, यो तपाईँहरूको जिम्मेवारी हो। यति राम्रो फुलहरू रोप्नु भएको छ, खाइदिन्छ मारिदिन्छ, कहाँबाट छिर्यो यत्रो ठुलो बार लाउँदा लाउँदा पनि। त्यस्ता बारहरू फुत्केको भत्किएको छ भने मर्मत गर्नुहोस्, तर यो जुन तार बार छ यो तार बार चाहिँ निकाल्नुपर्छ, निकाल्नै पर्छ। अब यहाँ पनि बोर्डमा लगाइएको छ, यही हो, लेन सी मोटरसाइकल यहाँ हिँड्ने, लेन बी बस बिचमा हिँड्ने, लेन ए उतापट्टि एकदम इमर्जेन्सीवालाहरू उतापट्टि हिँड्ने। तर यो माथिको बोर्ड चाहिँ 100% गलत हो। यहाँ पनि बस हिँड्न मिल्छ, कार हिँड्न मिल्छ, जो कि मलाई नयाँ नजिकैको स्टेसनमा पुग्नु छ भने म यो बाटो हिँड्छु, मलाई अलिकति तीव्र रूपमा जानु छ भने म सीमा बीमा हिँड्छु। म मोटरसाइकल चलाइरहेको छु तर अत्यधिक मात्रामा मलाई तीव्र रूपमा मलाई जानु छ भने म एमा हिँडेर म चाहिँ काठमाडौँ पुग्छु, पोखरा पुग्छु, म बुटवल आउँछु। म सीमा हिँडेर म भैरहवादेखि बुटवलमा आउनु सक्दैन, आउने होइन हो। यो नियम चाहिँ बोर्ड निकालियोस्। यहाँबाट नेपालगञ्ज 252 किलोमिटर, पोखरा 159 किलोमिटर र काठमाडौँ 255 किलोमिटर है साथीहरू। म बुटवल आइपुगेँ साथीहरू। यो लखनचोक सिधै गयो भने पोखरा पाल्पा। म अगाडि बढ्दैन, म फिर्ता जान्छु। यहाँबाट सिधै गयो भने हामी काठमाडौँ नारायणघाट यतातिर जान सक्छौँ। हामीहरू चाहिँ जुन बाटो बनिरहेको छ, जुन नारायणघाटदेखि बुटवल सडक खण्डको यही बाटो हो, यही बाटोबाट हामीहरू चाहिँ नारायणघाट पूर्वतर्फ हामीहरू जान सक्छौँ। यसलाई राजमार्ग चौरा पनि भन्न सकिन्छ। ल त साथीहरू, आजलाई यति भन्दै म यस भिडियोबाट बिदा भएँ। फेरि अर्को भिडियोमा तपाईँहरूसँग अवश्य पनि भेटघाट गरौँला भन्दै कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब अवश्य पनि गरिदिनु होला भन्दै म आज बिदा भएँ। धन्यवाद, thank you. फेरि अर्को भिडियोमा अवश्य पनि भेटघाट हुने नै छ।
Lighten up, take me on your magic river. Tell me all your dreams are lying.